को हो अल्कोहलिक? अल्कोहलिक त्यो हो जसको निरन्तर अनियन्त्रित मद्यपानले जीवनमा असर परिसकेको छ। Big book. सामाजिक भेटघाटमा रमाइलोको लागि पिउने सोसल ड्रिङ्कर अथवा कहिलेकाहीँ मस्त मात्ने गरी पिउने हेभी ड्रिङ्कर र अनियन्त्रित मदिरापानको समस्याबाट पीडित अल्कोहलिक बीचको अन्तर बुझ्न जरुरी छ। सोसल ड्रिङ्करका लागि मद्यपान कुनै समस्या होइन, रमाइलो गर्न पिउँछन्। हेभी ड्रिङ्कर धेरै पिउँछन्, तर सबै हेभी ड्रिङ्कर अल्कोहलिक होइनन्। केही हेभी ड्रिङ्कर अल्कोहलिक हुन पनि सक्छन्, जस्तो म। हेभी ड्रिङ्कर र अल्कोहलिक बीच फरक छुट्याउन सजिलो छैन। यो सीमारेखाको पहिचान स्वयंले गर्नुपर्छ। अल्कोहलिक त्यो हो जसको निरन्तर अनियन्त्रित मद्यपानले जीवनमा असर परिसकेको छ। यहाँनिर निरन्तर भन्ने शब्द अर्थपूर्ण छ। एक दुई पटकको कुरा होइन, कसैको अनियन्त्रित मद्यपान निरन्तर भएको अवस्था हो यो। अल्कोहलिक त्यो हो जसको निरन्तर र बढ्दो अनियन्त्रित मदिरापानले जीवनमा असर परिसकेको छ। हाम्रो समाजमा यस विषयमा खुला छलफल लुकाइएको छ। अज्ञानतावश यस्तो भएको हो। हुन त छलफल चलाउनु पर्ने दायित्व भएका राजनेता, ब्युरोक्रेट, सञ्चारकर्मी, एनजिओवालामध्ये कतिपय आफै अनियन्त्रित मद्यपानबाट पीडित छन्। जिउभरि फ्रेन्च अत्तर छर्दै देश विदेशमा सेमिनारमा नारी जागरणको उपदेश दिँदै हिँड्ने, वुमेन इम्पावरमेन्टका मोटा मोटा कार्यपत्र प्रस्तुत गर्ने कतिपय अगुवा नारी आफ्नै घरमा यो समस्याबाट पीडित छन्। नेपाली समाजको एउटा ठूलो अंश अनियन्त्रित मद्यपानबाट पीडित छ। तिनका परिवार स्वजनहरू पीडित छन्। तल्लो वर्गमा मदिरा सम्बन्धमा चेतनाकै ठूलो अभाव छ भने शिक्षित परिवारमा पनि रक्सीको समस्या लुकाएर बस्ने वा त्यसलाई स्वीकार नगर्ने प्रवृत्ति छ। अनियन्त्रित मद्यपान कुनै खराब बानी मात्र होइन, एउटा रोग हो भन्ने कुरा बिरलैलाई थाहा छ। यसले लिङ्ग, शिक्षा, सम्पत्ति, उमेर आदि कुनै पनि आधारबाट कसैलाई भेदभाव गर्दैन। धनी, गरिब, शिक्षित, अशिक्षित, वृद्ध, युवा, महिला, पुरुष, समलिङ्गी, खराब मानिस, असल मानिस, मूर्ख, विद्वान सबैलाई यो रोग लाग्न सक्छ। कतिपय अल्कोहलिकहरू संसारका सबैभन्दा संवेदनशील, योग्य र असल मानिस पनि हुन्छन्, तर रक्सी नखाएका बेला मात्र। धेरै मदिरा सेवन गर्ने हरेक मानिस अल्कोहलिक होइन। धेरै मदिरा सेवन गर्ने 10 जना हेभी ड्रिङ्करमध्ये केवल एकजना अल्कोहलिक हुन्छ। अल्कोहलिक हुनु भनेको एक विशेष प्रकारको अवस्था हो। वैज्ञानिकहरूले बताएका छन्, अल्कोहलिज्म भनेको एउटा प्रकारको मेडिकल अवस्था हो जो व्यक्ति विशेषमा रहेको हुन्छ। चिल्लो धेरै खाने हरेक व्यक्ति मुटुको रोगी हुँदैन, तर लगातार धेरै चिल्लो खाएपछि मुटुको रोग हुने खतरा बढेर जान्छ। ठिक त्यही खतरा मदिराका सम्बन्धमा पनि लागू हुन्छ। मदिरा सेवन गरी समस्या उत्पन्न भएको छ र त्यसपछि पनि अनियन्त्रित मदिरापान कायमै राखे व्यक्ति अल्कोहलिकमा परिणत हुने खतरा बढेर जान्छ। एए अल्कोहलिक एनोनोमसले को अल्कोहलिक हो भन्ने बारे कुनै परिभाषा दिँदैन। यो काम जानी जानी नगरिएको हो। फलानु अमुक मानिस अल्कोहलिक हो भनेर घोषणा कसैले किन गर्ने? अत एएले पनि गर्दैन। एएले त मदिरा सेवन गर्नेलाई मात्र केही सूचना उपलब्ध गराउँछ, जसका आधारबाट व्यक्ति स्वयंले निर्णय गर्नुपर्छ ऊ अल्कोहलिक हो वा होइन। एए आफ्नो बिग बुकमा यति मात्र भन्छ, हामी त्यस्ता पुरुष र महिला अल्कोहलिक हौँ जसले मदिरालाई नियन्त्रण साथ सेवन गर्ने आफ्नो क्षमता गुमाइसकेका छौँ। के यो परिभाषा अनुसार कुनै अल्कोहलिकले हमेसा आफ्नो नियन्त्रण गुमाएकै हुनुपर्छ? होइन, हमेसा त्यस्तो हुँदैन। हामी अल्कोहलिकलाई कतिपय दिनमा यस्तो पनि लाग्न सक्छ, आज हामीले कन्ट्रोलमा रहेर मदिरा सेवन गर्यौँ, सधैँ यसरी नै लिमिटमा खान सकिएला, तर अर्को पटक मदिरा सेवन गर्दा थाहा पाउँछौँ त्यो विशेष दिन एउटा अपवाद मात्र रहेछ, नियम होइन। हामी फेरि नियन्त्रण गुमाउन पुग्छौँ। पटक पटक मदिरा सेवनले गर्दा समस्यामा परे पनि अल्कोहलिकले कहिले यो सोच्दैन के ऊ एउटा अल्कोहलिक हो। संसारमा धेरै प्रकारका अल्कोहलिक छन्। कुनै मानिस अल्कोहलिक हुनका निम्ति उसको सबै खत्तम भएको, गल्लीमा लडेको, दिनरात घरमा झगडा गर्ने हुनुपर्छ भन्ने छैन। ए भन्छ, यस्ता अल्कोहलिक पनि छन् जो हरेक दृष्टिबाट सामान्य झैँ लाग्छन्, हरेक कोणबाट सामान्य जीवन बिताइरहेको प्रतीत पनि हुन सक्छ। उनीहरू कतिपय अवस्थामा साह्रै योग्य, मिलनसार र बुद्धिमान पनि हुन्छन्। एएले बताए झैँ अल्कोहलिक भिन्न भिन्न प्रकारका छन्। कोही दिनरात पिउने, कोही हर रात पिउने, कोही चाहिँ अलिक कहिलेकाहीँ मात्र पिउने, तर पिएको दिन पुरै मात्ने बिन्ज ड्रिङ्कर। जस्तो म एउटा बिन्ज ड्रिङ्कर थिएँ। म हप्तामा बढीमा 1-2 दिन पिउँथेँ, तर पिएपछि धेरै पिउँथेँ। काठमाडौँ बस्ने पूर्वी नेपालका एउटा धनाढ्य प्रसाई छन्, पिउन थालेपछि लगातार 15 दिन पिउँछन्। अब प्रश्न उठ्छ, अल्कोहलिकहरू यति फरक फरक प्रकारका छन् भने के उनीहरूबीच कुनै समानता छ? समानता के भने मदिराको उनीहरूमाथिको प्रभावको समानता। मुखमा मदिरा परेपछि एक प्रकारको एलर्जी शरीरमा उत्पन्न हुन्छ र त्यसले गर्दा उनीहरू नियन्त्रित रूपमा मदिरा सेवन गर्न सक्दैनन्। रोक्नुपर्ने बिन्दुमा रोकिन सकिन्न। शरीरमा भएको त्यो विशेष अवस्था भनौँ या एलर्जी, त्यसको स्थायी उपचार आजसम्म भेटिएको छैन। त्यस्तालाई एकमात्र उपाय बताउन सकिन्छ, मदिरा सेवन कहिले नगर।
अनियन्त्रित मदिरा सेवनका विषयमा कसैलाई अर्ती उपदेश दिने मेरो नैतिक हैसियत छैन, तर अल्कोहलिज्मका विषयमा बेलैमा जानकारी पाएको भए सायद मैले त्यति दुःख पाउने थिइनँ जति भोगेँ। कसैका अनुभव मेरा अनुभवसित मिल्दाजुल्दा छन् भने अल्कोहलिक एनोनोमसको साहित्य पढ्नुहोस्, जो इन्टरनेटमा पनि उपलब्ध छ। एएका मिटिङमा जानुहोस्। नेपालमा एए एक दुई ठाउँमा मात्र छ, वा कुनै सुयोग्य चिकित्सकसँग सल्लाह गर्नुहोस्। तर नेपालमा अल्कोहलिज्म विषयमा यथेष्ट ज्ञान राख्ने चिकित्सक नगण्य छन्। ग्रामीण मात्र होइन, सहरी क्षेत्रमा पनि चेतनाको अभाव छ। अनुभवका आधारमा म केही सिधा कुरा भन्छु। 1. अल्कोहलिज्म एउटा रोग हो। 2. अल्कोहलिज्मको उपचार गर्न सकिन्छ। यसको उपचार मानिसको सोच्ने तरिकामा आधारित छ। एएले मानिसको सोच बदलेर उपचार गर्छ, न कि कुनै औषधि खान दिएर। सोचको बदलाव नै औषधि हो। अरू उपाय र बाटो पनि छन्। मैले हिँडेको बाटो चाहिँ सोचको बदलाव हो। 3. अल्कोहलिज्म एउटा बढ्दै जाने रोग हो, प्रोग्रेसिभ डिजिज। मदिरा सेवनका कारण कोही निरन्तर समस्यामा परेको छ भने एकपटक सोच्दा बेस, छैन भने आनन्द साथ मापसे गरे हुन्छ। खाएपछि कहिलेकाहीँ अलि धेरै लाग्छ, त्यो बेग्लै कुरा हो, त्यो अल्कोहलिज्मसित जोडिएको छैन। तर मदिरा सेवनले तपाईँको जीवनमा पटक पटक नकारात्मक असर पारिसकेको छ भने अबेर नगर्दा बेस। एए पुगेकी दिन मलाई बिग बुक पढ्न दियो। त्यसमा 12 अध्याय छन्। अनियन्त्रित मदिरापानको रोगबाट पीडित कुनै पनि अल्कोहलिकले इमान्दारी साथ पढ्यो भने उसको सोच नै बदल्न सक्छ यो पुस्तकले। बदलिएको सोच र अनियन्त्रित मदिरा सेवन एकैसाथ बाँच्न सक्दैनन्। पहिलो अध्यायलाई पहिलो पाइला भनिन्छ। हामी यो स्वीकार गर्छौँ, मदिराका अगाडि हामी पूर्णतः शक्तिहीन छौँ। मदिराले गर्दा हाम्रो जीवन अस्त व्यस्त अव्यवस्थित भइसकेको छ। हार स्वीकार गर्न कसलाई मन लाग्छ र? संसारमा सबै जित्न मात्र चाहन्छन्। लाचार र शक्तिहीन हुन कसले पो रहर गर्छ र? तर हामी अनियन्त्रित मदिरापानबाट पीडित रोगीहरूका निम्ति भने नियम उल्टो छ। अनियन्त्रित मदिरापानबाट मुक्ति चाहिन्छ भने सबभन्दा पहिला हामीले आफ्नो हार स्वीकार्नुपर्छ। मदिराका अगाडि आफ्नो शक्तिहीनतालाई हृदयबाटै आत्मसात गर्नु अनिवार्य छ। जुन बखत हामी मदिराका अगाडि आफू शक्तिहीन भएको स्वीकार गर्छौँ, त्यही क्षणबाट, त्यही पराजयबाट मदिरामाथि हाम्रो विजय यात्रा शुभारम्भ हुन थाल्छ। यस अर्थमा भन्ने हो भने हारको स्वीकारोक्ति नै कुनै पनि अल्कोहलिकका निम्ति जितको पहिलो पाइला हो। जसरी चिनी रोगबाट पीडित डायबिटिकको मुखमा अलिकति चिनी पर्यो भने उसको ओठ तालु सब सुकेर आउँछ, त्यसरी अल्कोहलिक मदिराका अगाडि पूर्णतः शक्तिहीन अवस्थामा रहन्छ सारा जीवनभर। मदिरासँग पराजय स्वीकार्न नचाहने मद्यपानीलाई हामी आदरपूर्वक भन्न चाहन्छौँ, तपाईँ हामी जस्तो अल्कोहलिक हुनुहुन्न। यदि तपाईँलाई लाग्छ कि तपाईँ भलाद्मी पाराले कन्ट्रोलमा रहेर मदिरापान गर्न सक्नुहुन्छ भने बधाई छ। त्यो प्रयास गर्दा गर्दै पनि सक्नु भएन भने हामीले भनेका कुरा याद राख्नुहोला। म मदिराका अगाडि पूर्णतः शक्तिहीन छु र मदिराले गर्दा जीवन अस्तव्यस्त भइसकेको छ भन्ने इमान्दार स्वीकारोक्तिलाई अल्कोहलिक एनोनोमसको फर्स्ट स्टेप अर्थात् मुक्तिको पहिलो पाइलाका रूपमा लिइन्छ। एएका लाखौँ सदस्यमध्ये म एक हुँ। आफू एएको सदस्य भएकोमा मलाई गर्व छ। एएले मलाई मेरो रोगबाट मुक्ति मात्र दिलाएन, जीवन बाँच्ने नयाँ बाटो समेत खोलिदियो। मद्यपानले गर्दा एउटै छानामुनि बस्दा बस्दै पनि मबाट टाढा पुगेको मेरो परिवारलाई एएले फेरि नजिक ल्याइदियो। जुन दिन मैले एएको मिटिङमा "My name is Vijay, I am an alcoholic" भन्न सकेँ, त्यही क्षण मद्यपानको लतबाट मुक्त हुने महायात्राको पहिलो पाइला चालेको अनुभव भयो। केही समयपछि मैले दोस्रो पाइलातर्फ कदम चालेँ। एएमा 12 पाइला छन्। इन्टरनेटमा अल्कोहलिज्म सम्बन्धमा धेरै जानकारी उपलब्ध छ। जसलाई चाहिन्छ हेर्दा हुन्छ, चाहिन्न भने चियर्स।